यो सुन्दर गाउँ हो द्रुमथली, बाह्रविसे नगरपालिका, वडा नम्बर 2, सिन्धुपाल्चोक। साँच्चै नै मनमोहक छ द्रुमथली। आज हामी कान्छा शेर्पा दाईको घरमा रात बितायौँ। अब यो आसपास, यो गाउँ वरिपरि रहेको सम्पूर्ण दृश्यहरू हामी तपाईँलाई देखाउनेछौँ। यहाँ के के सम्भावनाहरू छन्, पर्यटकीय स्थलहरू के कस्ता छन्, हामी सबै कुराहरू तपाईँलाई देखाउनेछौँ। आज हाम्रो साथमा हुनुहुन्छ कान्छा शेर्पा, किशोर दाई, छिरिङ दाई, कान्छा शेर्पा दाईको दाई हुनुहुन्छ र भतिजहरू पनि हुनुहुन्छ। हाम्रो यात्रा अब प्रारम्भ भइसकेको छ। अब हामी अहिले चाहिँ गुम्बातिर लाग्दैछौँ, होइन कान्छा दाई?
हजुर।
यो गुम्बा अलिकति बताइदिनुहोस्, यो कसले बनाउनु भयो?
यो चाहिँ यो मेरो आउको छोरा दाई जेठाले फुन्जु शेर्पा र भाउजूले बनाउनु भएको।
हजुर,
गुरु रिम्पोछे उहाँहरूले अब व्यक्तिगत खर्चबाट यो चाहिँ अब धर्मको लागि र चाहिँ राम्रो होस् र यो गाउँको लागि समाजको लागि नै राम्रो केही एउटा पर्यटकीय क्षेत्र जस्तो पनि हुने र धर्म पनि हुने भनेर चाहिँ उहाँले दाइले बनाउनु भएको।
हुने भनेर बनाउनु भएको हो।
हजुर।
अब हामी उकालो लाग्दैछौँ गुम्बातिर र गुम्बा चाहिँ निर्माणाधीन अवस्थामा छ। कान्छा दाई, अब हामी गुम्बातिर उकालो चढिराखेका छौँ होइन? यो ठाउँमा चाहिँ के बनाउने भनिएको थियो?
हजुर दाइ, यसमा चाहिँ माथि चाहिँ बाबुआमाको चाहिँ नि माने।
माने, ए हजुर, ओके।
माने।
अब हामी खानेपानी ट्याङ्कीको छेउमा आइपुग्यौँ है। र यो खानेपानी ट्याङ्की चाहिँ अलिकति यसको बारेमा बताइदिनुहोस्। यो सबै द्रुमथलीकै लागि हो?
हजुर, यो चाहिँ पुरानो पानी र अहिले चाहिँ नयाँ पानी भनेको चाहिँ अब अहिले माथि केही किलोमिटर माथिबाट ल्याएको र यो चाहिँ हाम्रो गाउँको बिचमै भएको पानी। यो चाहिँ पहिला पुरानो पाइपबाट आउने र यसले चाहिँ राम्रोसँग सदुपयोग नगरेर बाहिर जहिले पनि त्यो त्यहाँनिर चाहिँ नि पानीमा बगिरहेको हुने र 2 वर्ष पहिला नै मैले चाहिँ यसलाई राम्रोसँग सदुपयोग गरेर खानुपर्छ, राम्रो यहाँ पानी चाहिँ यही पानीले पुग्छ भनेर भनेको थियो र अहिले चाहिँ यसमा हजुर।
हजुर हजुर हजुर, मजाले गाउँलाई पुगिरहेछ। अब हामी यो गुम्बाको विषयमा चर्चा गरौँ होइन। अहिले कति जति खर्च भइसक्यो यसको लागि?
अब यसमा 1 करोड चान्चुन आइसकेको खर्च हो यो चाहिँ अब।
भयो कान्छा शेर्पाको अध्यक्षतामा 2075 साल असार 21 गते, तदनुसार सन् 2018 जुलाई 5 गते युनिय छेलिङ गुम्बाको औपचारिक रूपमा पुनर्निर्माण कार्यको शुभारम्भ भएको थियो। 2064 सालमा स्थापना भएको गुम्बा 2072 सालको भूकम्पले पूर्ण रूपमा क्षतविक्षत भएको थियो।
भन्नाले मेमेलाई थाहा छैन भनेपछि त 100 वर्ष नि कट्यो है मेम। 100 150 वर्ष, 150 वर्ष त भइसक्यो,
मेमे 100 वर्ष, मेमे 100 वर्ष।
100 वर्ष नै कट्यो।
100 वर्ष नि कट्यो भन्दाखेरि के अरे चाहिँ नि मेमेलाई याद छ कसैसँग त्यो कागज कतै?
म यस्तो अलिकति टुटु हिँड्ने बेलामा, अलिकति मन आएको बेलामा अहिले हाम्रो माइला बाबु चाहिँ जुर्मी क्या, तिमीहरूको त जुजु होइन। अनि उहाँले त्यो गुम्बाबाट बाहिर निस्किँदै म दैलो बाबु दिएको थियो, मलाई यस्तो गरे टक्क गरे क्या त्यो माइला बाबुले मलाई। म सानो टुक्रो हिँड्थ्यो, तर मैले त्यो मन त छ, मन त आएछ। अन्त भित्रबाट तब टालबाट बाहिर जानलाई आएछ माइला बाबु। अन्त मलाई यहाँ यस्तो गरेर टक्क गरे मलाई त्यो सम्झना छ।
लामा मेमे चाहिँ लामा।
गिर्मे
लामा नै माइला बाबु त जुर्मी लामा।
ए ए
5 भाइमा त माइला त हामीले थाहा पाए, अहिले हो त जेठ माइला जेठा त हामीले थाहा पाएन। माइला बाबुले जुर्मी रहेछ,
के पेर लाग्दो रहेछ, खालि गालामा हात लाउँछ।
सुनेको गफ सुनेको।
साइला बाबु चाहिँ कर्म भन्ने थियो, साइला बाबु कर्म भन्ने थियो, त्यो देशमै गएको छ पहिला। अनि फेरि काइला बाबु चाहिँ पसङ भन्थ्यो, ऊ पनि देशमै गएको छ। अन्त हाम्रो बाबु चाहिँ तब कान्छा हाम्रो हो, बाजे बाबु माइला बाबु चाहिँ जुर्मी, तर जेठा चाहिँ नभएको छ, पहिले पहिले धुप्जानी भएको छ नि।
हजुर हजुर।
माइला बाबु जुर्मी, अनि साइला कर्म भन्ने देशमा गएको छ।
अनि काहीँलाई कसम भन्ने ऊ पनि देशमै गएको छ।
थाम्मा आयो।
मेमेलाई थाहा छैन भनेपछि तपाईँको त्यो
अहिले मान्छे खाले गुठीको फाइल निकाल्यो, गुठी चलायो त्यति।
तैपनि त्यो भयो धोइदियो भने चाहिँ, अहिले धोइदियो भने चाहिँ के भने त्यसमा
मिति त थाहा छ, मिति त थियो, तर एक फेर जब यहाँ दलसले हन्डा उन्नु गर्दाखेरि मैले यो कागजहरू दिएको पनि छ। यो मलाई पर नामलाई एउटा
मिटिङ ल लामा।
चार बिजन थलथलै बानी पोचुङ छ हाम्रो साथ। अब मैले अड्डमै पेस गरेको छ, पेस गरेको छ।
सिन्धुमे उंगन ngere sik lo hon kan ga jotho tham।
अनि
त्यहाँ कोही मान्छे आयो भने बान्नु ल न।
उधर काम गरे जब ओङ्गेस डाँडा,
मिटिङ ल बसेर चाहिँ आमा।
ए ओङ्ग्याप्सा माथि, ओङ्ग्याप्सा भन्छ ठिङसाङको माथि वल्लो डाँडा
ओङ्गेस डाँडा उत्तर, ओङ्गेस डाँडा
थप्सा
हो। त्यो त हामीले भनेको छ नि, हामीले दाबी गरेको छ।
त्यहाँबाट अनि पोचुङ कहाँबाट हाँडी खोला खारे खोला भनिदिएको छ मेरो, हाँडी खोला खारे खोला। त्यो चार मेरो जब निवेदन दिइरहेको छ, अड्डोमै दिइरहेको छ, निवेदन छ मेरो। यसो 4 किलो कसरी दिएको निवेदन छ मेरो।
हो मेमेले त्यो त मेमेको लागि हो त त्यो सबै हाम्रो यो सबैको लागि, हाम्रो कर्तली गाविसको लागि कुरा गरेको
सकल उहाँ छ, नकल मसँगै छ अहिले।
नकल चाहिँ नेमीसँग भएको
हो। त्यो चाहिँ
होइन, सकल उनीहरू छ, नकल अब छ नि।
हो त्यो चाहिँ हामीलाई कपी मेमेले त्यो अहिले भरेतिर हामीले दिनु, हामी फोटो पनि खिच्छौँ होइन। अनि झ्याङदाङ चाहिँ हाम्रो मेमे कसरी पऱ्यो झ्याङदाङ भनौँ न, झ्याङदाङहरू झ्याङदाङ चाहिँ हामीले सुनेको चाहिँ झ्याङदाङ चाहिँ हाम्रै हो के खेतसाङ
मानवी जाँदा हाम्रै पर्छ,
प्लाती झ्याङदाङ
मानवी जाँदा हाम्रै पर्छ। त्यो हाम्रो पर्छ भन्ने चाहिँ
ताकपालेको पर कहाँ साथ भन्ने चाहिँ त्यहाँ
तपाईँहरूलाई कागजपत्र मसँग थियो, त्यहाँ तपाईँहरूले हेरेको लामा हो।
हो।
मैले लामा तपाईँको त अब बाजेदार पल्लो गयो अहिले, छोराहरूलाई छ, छोराहरूलाई उति साह्रो लेखा पनि छैन।
है, यतापट्टि बस्नु न ल, फोटो खिच्नु।
अब मेमेलाई थाहा छ त्यो अहिले जुन गुम्बा बसेको जग्गा चाहिँ कसको पर्छ भन्ने केही थाहा छ तपाईँलाई?
के भयो पछि दाँतलाई?
त्यो गुम्बा त तपाईँको अब माथिल्लो गुम्बा,
हजुर
कस्तो पोल्नु
माथिल्लो गुम्बा त कोही ग्यालरीमा पर्दछ भनेर जग्गा लेखे।
यतापट्टि त आउँदै आउँदैन रहेछ।
एक फेर यिनीहरूले कहाँ दर्ता गऱ्यो भन्ने हल्ला नै गर्छ।
होइन होइन होइन, यस्तो मजा अब माया गरेको अनि तिमीहरू फलानाको सन्तान कहाँबाट आएको तिमीहरू यो सन्तान भनेपछि यति अब भनौँ न अब उनीहरूले यति खानापिनाको व्यवस्था यस्तो यति राम्रोसँग बोली वचन गर्यो कि दाइले। गाँसन दाइलाई जहाँ पनि भेट्छ बिचरा उहाँ चाहिँ।
निर्माण हुँदैछ। हजुर, अब
जग्गा दाताहरू चाहिँ को को हुनुहुन्छ?
जग्गादाता हाम्रो यसमा 7 जनाको नाम छ र पहिला नम्बर 1मा हाम्रो चाहिँ नि मेमे 102 वर्ष भएको उहाँले आफ्नो जिउनी कटौती गरेर आफ्नो छोराहरूलाई दिएको जग्गाहरू चाहिँ फेरि पनि उहाँलाई गुम्बाको लागि चाहिँ म जिउनीको जग्गा चाहिँ छोरालाई दिन्छु र चाहिँ म गुम्बाको लागि दिन्छु भन्नुभएको थियो।
हजुर।
र अहिले चाहिँ उहाँ मेमेको 102 वर्ष मेमेको तिनटै छोरा काका, मेरो काका हो, तिनैजना र चाहिँ मेरो एउटा दुईवटा अर्को पनि काका हुनुहुन्छ।
अब यसरी बन्दैछ, बनिरहेको छ, राम्रै ठिकै छ।
हजुर, योभन्दा माथि फोतेङ, यो चाहिँ हजुर द्रोमथाली गाउँको माथि पाखा र चाहिँ यो चाहिँ टकर्प डिल भन्छ।
यो चाहिँ के माथि पाएको?
टक भनेको चाहिँ अब भिर हो, कर्प भने चाहिँ अब कर्प भने चाहिँ अब हाम्रो सेतो भिर।
सेतो भिर। हामीले मजाले यो निर्माणाधीन गुम्बा देखिराखेका छौँ र विशेष गरेर हाम्रो टोली चाहिँ अब फोतेङ हुँदै हामी कुन ठाउँ पुग्छौँ? फोतेङ हुँदै अब
अब हामी चाहिँ अब हाम्रो यात्रा यहाँबाट चाहिँ सिस्ने हुँदै फोतेङ, फोतेङबाट हाम्रो छाँगा खोला, छाँगा खोला हुँदै फोक्सेल पाखाबाट तङमर हुँदै, तङमरबाट चाहिँ दोलाङ्साको गुम्बा, दोलाङ्सा हुँदै माथि किदोर्जेबाट चाहिँ हामी त्यहाँबाट चाहिँ मार्मी झ्याङदाङ, त्यसपछि पलाती झ्याङदाङमा जाने हाम्रो आजको प्लान।
मार्मिक जाङदाङ। ओके, अब हाम्रो यात्रा सुरुवात भइसकेको छ र छाँगा खोला फोतेङ हामी आइपुगेका छौँ अहिले चाहिँ।
हजुर,
साह्रै सुन्दर झरना है यो हामी जुन देखिराखेका छौँ।
एकदमै।
अब हामी यो झरनापछि यो गुम्बाको नाम बताइदिनुहोस्। हामी गुम्बा आइपुग्यौँ।
यो चाहिँ सामतेलिङ गुम्बा कि के भनेर भनेको थियो होइन, त्यो नाम चाहिँ मैले राम्रोसँग हेरेन।
यो कुन दोलङ्सा?
यो चाहिँ हाम्रो दोलाङ्सामा पर्छ, वार्ड नम्बर 1 हो, बाह्रबेसी नगरपालिका वार्ड नम्बर 1मा पर्ने यो हाम्रो काकाहरू अमेरिकै बसेर आउनुभएको, उहाँले यहाँ आएर प्रयास गरेर उहाँहरूले पहलमा यो चाहिँ एकदमै बनाउनलाई सफल भएको।
राइट। हजुर हजुर हजुर
हाम्रो छेवाङ शेर्पा आउको नाम हुनुहुन्छ, अमेरिका बसेर आउनुभएको र चाहिँ हाम्रो गाउँमा समाजको लागि केही गर्नुपर्छ भनेर लुक चाहिँ धेरै राम्रो राम्रो छ।
हजुर। राम्रो छ है लुक्स।
हजुर, धेरै राम्रो भन्नुभएछ।
राम्रो। भित्र पनि यो आर्टहरू ज्यादै राम्रो।
यो आर्टहरू पनि धेरै राम्रो, एकदमै राम्रो, महँगो, एकदमै महँगो। उहाँहरूले बाहिर चाहिँ बाहिर पनि अघि हामीले देखिहालेँ यो चाहिँ के अरे चाहिँ छोर्तेन हामीले चाहिँ मानिटिङ्गिर भन्छ चाहिँ घुमाउने उहाँ दाई हाम्रो फुर्पा दाई हुनुहुन्छ, उहाँ के अरे काठमाडौँ बस्नुहुन्छ, बौद्ध टोसल।
हो हो अँ अँ
उहाँहरूको परिवार सबै अब गाउँले सबैको प्रयासले उहाँहरूले गुम्बा र चाहिँ मानिटिङ्गिरहरू एकदमै राम्रोसँगले बनाउनु भएको छ। धर्मप्रति एकदम आस्था भएको चाहिँ यहाँको मेरो बाजे मेमेहरू हुनुहुन्छ, आउहरू, काकाहरू, सम्धीहरू सबै नाताहरू हुनुहुन्छ, एकदमै राम्रो हुनुहुन्छ।
ओके, हाम्रो यात्रा अगाडि बढी नै राखेको छ। अब चौरी गाईहरू देख्न थालियो, भेडा बाख्राहरू देख्न थालियो होइन।
हजुर
यहाँको जिन्दगी बडो गजबको छ। यो चौरीको अब छुर्पी भनौँ, दुध भनौँ होइन, र आज हाम्रो यो सबै चिज हामी खान पाउँछौँ अब होइन।
हजुर हजुर, एकदमै एकदमै हजुर।
अब नजिक नजिक पुग्दैछौँ।
चाहिँ दोलाङ्साभन्दा माथि बालुवा, हजुर बालुवा भन्ने ठाउँ, हजुर चौरीगोठ काकाहरूको आउ, मेरो काका आउको गोठाहरू चाहिँ गोठ र चाहिँ होटल प्लस होटलहरू पनि गर्नुहुन्छ।
बालुवा भन्यो मलाई, बालुवा भनेको छ। ओके, ओके। अब यो ठाउँमा गएर चाहिँ अब हामी मजासँग खाजा खानेछौँ, चिया खानेछौँ होइन।
हजुर
अब यहाँ चाहिँ हाम्रो निकै मजाको नै खाजा खाने कार्यक्रम हुन्छ यहाँ होइन।
हजुर हजुर
हामी लाग्दैछौँ है अहिलेलाई। किशोर दाई निकै रफ्तारका साथ अगाडि बढिरहनु भएको छ। कान्छा दाई पनि अगाडि बढी नै रहनु भएको छ। चिसो निकै छ यो ठाउँमा होइन।
हजुर
अब हामी होटलतिर लागौँ र अब होटलको परिकार पनि अब यहाँ हामी लाङ्चा पनि खान पाउँछौँ भन्ने मैले अनुमान गरिराखेको छु।
यहाँ आइपुग्यो। यो चाहिँ के होटल हो?
हजुर,
होटल हो यो चाहिँ?
यो चाहिँ होटल हो।
ए ओके, अब यहाँ हामी के खान्छौँ?
अब हामी यहाँ सुकुटी अनि चाउचाउ, सुकुटी हालेर चाउचाउ बनाएर फ्राई गरेर खाने हामी।
ओके ल ठिक छ।
अनि अब के दुध चिया अनि दुध अर्ग्यानिक।
यहाँको चौरीको दुध, चौरीको दुध।
भेडा त खिच्नै पाइएन, अन्त पारी पुगिसकेको छ।
बाख्रै हो।
ब्याडे बोका, ब्याड राखिएको बिउ बोका भनौँ, 2 वर्षको निकै गजबको छ।
2 वर्षको बोका,
यो छोड्दैन होइन,
बिउ बोका हो।
हजुर
छोड्दैन। आसपास हाम्रो सबै टिम, हाम्रो माइल दाई होइन,
हजुर। लोप्साङ भाइ, हजुर, वडा सदस्य, अर्को लोप्साङ दाई, हाम्रो लोप्साङ, अर्को पनि लोप्साङ दाई, दुईटै लोप्साङ दाई, एउटा माइला बाको छोरा, एउटा कान्छा बाको छोरा।
लोप्साङ भाइ है, वडा सदस्य, अर्को लोप्साङ दाई हुनुहुन्छ, कान्छा भएको छोरा होइन, निमा भाइ, भान्जा होइन, काजी,
हजुर हजुर हजुर, भानिज अनि काजी शेर्पा भतिज।
हामी हाम्रो यो टिम हो। अब भने हामी यहाँको छुर्पीको यो
टासिदेले छुर्पी, बाबा हो छुर्पी नै छुर्पी।
ल हेर्नुहोस् त, अब यो भित्र छुर्पी चाहिँ बडो गजब गरिराखेको है त,
ल हेर्नुहोस्, बालुवाको
हजुर एकदमै।
हेर्दै रहर लाग्दो कि।
छुर्पी हो यो।
हजुर
आमामा
अब यो छुर्पी चाहिँ विशेष गरेर काठमाडौँ सप्लाई हुन्छ होइन।
बाबा हो।
हजुर,
छुर्पीबाट पनि आम्दानी त राम्रो हुन्छ।
एकदम एकदमै राम्रो। हजुर
भित्र यता आमा हुनुहुन्छ, भाउजू होला होइन, उहाँ
ए चाउचाउ, चाउचाउमा हाम्रो छुर्पी हालेर हामी
हजुर, मेरो उरु,
उरू
खाँदैछौँ।
हजुर, अनि आमा उरु उरु हाम्रो चाहिँ अब काकी।
चाहियो भने हामीलाई सम्पर्क गर्दा पनि हुन्छ।
काकी।
हजुर
हाम्रो लागि चाहिँ अब लाङ्सा र चाउचाउ होइन यो
सबै काठमाडौँ
हजुर, सुकुटी, सुकुटी चाउचाउ।
सुकुटी चाउचाउ। ल अब चट्टसँगले यो चाहिँ हामी खान्छौँ। वरिपरिको दृश्य हेर्दै बाख्राको पाठापाठीहरू पनि बहुतै रमाइलो मानी मानी उफ्रिरहेछन्, भर्खरै खोरबाट निस्कियो होइन।
हजुर हजुर
यहाँ सयौँको सङ्ख्यामा रहेछ यो पाठापाठीहरू है, हेर्दै रमित लाग्दो कि।
हजुर, एकदमै। यो पहिलाको याद आइरहेछ। म पहिला पनि म गोठमा बस्दाखेरि यस्तै नै।
हो हो, पुरानो याद आयो।
हजुर, पुरानो याद आइरहेछ। हजुर हजुर,
तपाईँको उहाँ त
मेरो काका।
कतिवटा बाख्रा हजुर?
काका है, लामो समय लगभग
कतिवटा बाख्रा हजुरको?
30औँ 35औँ वर्षदेखि उहाँ निरन्तर लागि नै रहनु भएको छ
यो बच्चाहरू
हजुर
यो पेसा व्यवसायमा। अब चाहिँ भने हामी उकालो लागिसकेका छौँ। हाम्रो झ्याङथाङको यात्रा भइराखेको छ होइन।
हजुर
यो ढुङ्गाहरूको चाहिँ ज्यादै महत्त्व यसले राख्ला, यो कति पछि सिमेन्ट पनि काम लाग्ला।
यस्तो मात्रामा पाइँदो रहेछ यो भित्ता भित्तामा। अनि हजुर
भन्ने चाहिँ मेरो सोचाइ हो। र चाहिँ अब पछि आएर चाहिँ प्राविधिक केही विज्ञहरू ल्याएर यसले चेक गर्ने र भन्ने कुरा छ। यो चाहिँ तुवा हो।
तुवा यो औषधि पनि हुँदो रहेछ।
तुवा भन्ने चाहिँ अब एकदमै औषधि यो गानोको लागि र चाहिँ एकदम राम्रो। यो ठिङसाङको भिर हो जुन देखेको। र चाहिँ यो हाम्रो उता यहाँ यो के अरे चाहिँ ठिङसाङको माथि डाँडा रूपथाङ हुँदै भन्दै उता कालिन्चोक उ त्यो पर देख्ने चाहिँ कालिन्चोक हजुर हजुर कालिन्चोक डाँडा र त्यसपछि उता चाहिँ डाङडुङ्गी डाँडा भन्छ।
कालिन्चोक देखिहाल्यो, जुरो जुरो होइन।
यो बिचको चाहिँ भाग चाहिँ कुरी बजारको हो।
कुरी बजार होइन। यो फाँटहरू चौरी खर्क राख्नको लागि राखेको फाँटहरू कति सुन्दर देखेको है।
हजुर यो जुमथली पहिला चाहिँ गोठ बस्ने थालाहरू नि हो। यो चाहिँ ठिङसाङको भिरहरू पहिला चाहिँ नि जिम्बू टिप्न जान्थे यो भिरमा।
ठिङसाङको भिर यहाँ है।
हजुर एकदमै एकदमै रमाइलो हुन्छ।
जिम्बु।
हजुर
आहा, ल हेर्नुहोस्, यो चाहिँ हो कुरी बजारदेखि माथि कालिन्चोक।
कालिन्चोक डिल। हजुर
अब दाइले यहाँ चाहिँ लोक्ता, माइल दाइले लोक्ता टिप्दै हुनुहुन्छ।
हजुर हजुर मेरो माइला दाइ।
यो लोक्ता चाहिँ नेपाली कागजको लागि बनाइने हो।
हजुर
अब कति व्यक्तिहरूलाई होइन नेपाली कागज त देखिया छ, तर के चिजबाट बन्छ भन्ने कुरा थाहा नहोला।
हजुर हजुर यो पहिलाको कुरा गर्नुपर्दा तपाईँको यो नेपाली कागज अब पहिला धार्नीको 2 रुपियाँ 50 पैसा याद छ मलाई। दुई धार्नीको हजुर दुई धार्नीको 5 रुपियाँ।
एक धार्नीको। वाह, बेच्नुभयो त्यसरी?
हजुर एकदमै दुई धार्नीको 5 रुपियाँ भइसकेपछि यति त्यो चाहिँ यहाँको चाहिँ नि सिंहभागको रातो नोट होइन, एकदमै स्वर्ग पुगे जस्तो लाग्थ्यो। 5को नोट दुई धार्नी लोगो त्यतिखेर 5 पैसा लिँदाखेरि एकदमै स्वर्ग एकदमै पुगे जस्तो खुसी के एकदम धनी भए जस्तो लाग्थ्यो। हजुर
उकालो हामी चढ्दैछौँ, अब पुग्नै लागेका छौँ हामी।
हामी मार्मी झ्याङथाङ।
मार्मी झाङथाङ पुग्न लाग्यौँ।
हजुर यो कोप्चेको बाटो।
गुराँस चाहिँ फेरि यति धेरै के यहाँ है, सबै यो गुराँसै गुराँस।
हजुर धेरै थरी हुन्छ। हजुर
बाबा हो, लाइभ पुग्यो त।
हजुर यो चाहिँ मार्मी झ्याङथाङ।
पलाती झाङथाङ, मार्मी झाङथाङ।
हजुर मार्मी झ्याङथाङ। यो चाहिँ माथि यार्सा भन्छ अलि माथि। यो माथि चाहिँ तपाईँको टोङ्गु डाँडा हुँदै माथि चाहिँ सेर्मियाङ भन्ने हुन्छ होइन। त्यसपछि माथि चाहिँ नि तपाईँको देउढुङ्गाको कंस डाँडाहरू चाहिँ देखिन्छ यहाँबाट।
यो बाटो चाहिँ हाम्रो ठिङसाङ जोड्ने है।
यो चाहिँ उता ठिङसाङ जोड्ने हजुर कालिन्चोकै जोड्ने प्लान चाहिँ गर्नुभएको छ।
ठिक ठिक।
बारबेसी नगरपालिकाले गर्नुभएको छ।
हो
राम्रो खुसी लागिरहेछ।
हो। गौरी पर्वत पनि हामीले देख्यौँ।
हिमालले ढाकेछ।
हजुर
गौरी पर्वत ज्यादै नजिक हामी देख्न सक्छौँ, तर बादलले अलिकति बढी छेक्यो आज।
हजुर हजुर
यो फाटोहरू पनि साह्रै सुन्दर के है, बडो गजब, साह्रै दामी।
हजुर यो चाहिँ अब हाम्रो दुर्मथलीको त्यो तल जुन देख्यो मानि र चाहिँ नि त्यो घ्याङहरू चाहिँ हाम्रो यो तलको चाहिँ यो चाहिँ हाम्रो सिमाना।
सिमाना दोलखा र
हजुर यो चाहिँ हजुर दोलखा होइन कि यो चाहिँ
बाह्रविसे भोटेकोशी।
भोटेकोसी गाविस र चाहिँ बारबिसे नगरपालिकाको चाहिँ सिमाना।
ए बाह्रविसे। एकदम फ्रेस लोप्साङ वडा सदस्य किशोर दाई अघि बढिराखेका छौँ।
हजुर हजुर
यो कति राम्रो के यो हेर्नुहोस् न, यो बोटवृक्ष पनि है, पहेँलो पहेँलो कति सुन्दर है।
हजुर यो चाहिँ कुर्लिङ्गा रुख भनिन्छ यो अलिकति रातो रातो चाहिँ यो रुख जति पनि यहाँ दायाँ बायाँ हामीले गाडी देखिरहेछ जङ्गल, त्यहाँ चाहिँ कुर्लिङ्गा बढी हुन्छ।
हजुर। कुर्लिङ।
हजुर यो चाहिँ कुर्लिङ्गाको रुख हो सबै, यो रातो देख्ने चाहिँ।
ए रातो है, तर यो गुराँसकै एउटा प्रजाति क्यारे है, होइन?
हजुर हजुर हो, एकदमै रातो फुल छ, एकदमै गुलियो पनि हुन्छ तपाईँको, मह खुदुक पनि हुन्छ यसको। यस्तो चाहिँ यो खुदुले म यस्तो मताइदिएको छ तपाईँको रिङ्गाटो पहिला सानोको बेलामा।
ए ए त्यस्तो मात लाग्छ यसको कुदो।
हजुर एकदम हजुर हजुर एकदमै गुलियो हुन्छ तपाईँ।
मनमोहक यो एरिया चाहिँ पर्यटन विकास गर्न पाएदेखि अब भर्खर भर्खर सडक पुग्दैछ।
हजुर
पर्यटन विकास गर्ने हो भनेदेखि त यहाँ त मान्छेको त घुइँचै लाग्दो हो सधैँ।
हजुर मेरो सोचाइ पनि त्यस्तै छ। हजुर एकदमै यो स्वर्ग जस्तो ठाउँ छ।
हो हो
हजुर खुसी लागिरहेछ चाहिँ हाम्रो जिजु बाजेहरूले चाहिँ यो यहाँ ठाउँमा आएर चाहिँ बसोबास गर्नुभएको छ।
हो।
मैले चाहिँ के भन्छु भने उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु मेरो तर्फ।
मेरो तर्फबाट धन्यवाद छ सबै जिजु बाजेहरूलाई।
हजुर हजुर
र यहाँ सेतो रातो होइन पर्पल विभिन्न कलरका गुराँसहरू देख्न सकिन्छ।
हजुर सेतो हजुर विभिन्न कलरको।
यो सबै गुराँसघारी हो।
हजुर हजुर
र यो अग्लो अग्लो यो चाहिँ गोब्रे सल्लाह पनि होइन, गोब्रे सल्लाह र गुराँस गुराँस
यो चाहिँ यसलाई गोब्रे सल्लाह। हजुर, गोब्रे सल्लाह, गुराँस, हजुर, गुराँस, कुर्लिङ्ग, चिमाल, तपाईँको चाहिँ नि धेरै प्रकारको चाहिँ फुल फुल्ने चाहिँ भोलि पर्सि सिजनको बेलामा यति रमाइलो हुन्छ तपाईँको।
कुर्लिङ्ग चिमल। ओके, अब हामी यहाँ गोठालाहरूले विशेष गरेर छेलो कि के भन्छ,
हजुर, छ्योल।
छेल
अब हामी चाहिँ अब यो ताकपाले हुँदै अब जुन हाम्रो सिमानाबाट हुँदै यसरी अब हामी ताकपालेबाट चाहिँ अब छोलाने अब झ्याङदाङ, प्लाती झ्याङदाङ, नाम चाहिँ प्लाती झ्याङदाङ भनेर राखिएको। र चाहिँ उहिले अब बाजेहरूले चाहिँ तपाईँको खेतबारी दिएर चाहिँ कि चौरीगोठ बस्नुको लागि लिएको खर्का चाहिँ अब नाम चाहिँ पलाती झ्याङदाङ भनेर राखेको, नामाकरण गरेको।
चौरी गोठ बस्दा लिएको ठाउँ।
यो चाहिँ छोलाने शक्ति शक्ति अब अलिकति बल देखाउने यो चाहिँ
कसको शक्ति बढी, बल कति छ कसको भनेर होइन।
छोल हान्ने हजुर भनेर कति छ भन्ने चाहिँ अब अहिले हामी अब एकछिनपछि आउँछौँ।
हामी आइपुग्ने लागेका छौँ।
लागेको छौँ। हजुर
र यो बादल नभएको भने चाहिँ यो वरिपरि सबैतिर हिमालै हिमाल हो। यो साह्रै सुन्दर।
हजुर
आज हामी दुर्भाग्यवश अलिकति ढिला आइपुगेको कारणले गर्दाखेरि पनि हामीले हिमाल, यो वरिपरिको हिमाल चाहिँ देखाउन सकिएन, बादलले बादलले छेक्यो। तथापि अब यो छेउल हान्ने ठाउँमा चाहिँ हामी आइपुग्यौँ। अब यहाँ छेउलको पछि प्रतिस्पर्धा पनि गराउनुपर्छ है भन्ने कुरा पनि भइराखेको छ होइन।
हजुर हो, ए मेरो हजुर दाइले हाल्नु ल, निमा भानिजले हाल्नु।
अब छेउल हान्ने काम भइरहेछ लोप्साङ दाईबाट। निमा भाइले पनि धेरै कोसिस गर्नुभयो, उहाँले नै सबभन्दा बढी हाल्नुपर्छ।
हजुर हो, माइला दाइले हो,
ल हाम्रो माइल दाई दिइहाल्नु भयो। ल अर्को भाइ काजीले पनि अब ट्राई गर्दै हुनुहुन्छ।
काजी भतिज। हजुर
अब यो पछि पर्यटकहरूलाई यही प्रतिस्पर्धा गराउनुपर्छ भनेर हाम्रो वडा सदस्य लोप्साङजीले कुरा गर्दै हुनुहुन्छ, यो गराउनुपर्छ पछि होइन।
हजुर हजुर, हाम्रो निश्चय हाम्रो सपनाहरू चाहिँ धेरै नै छ र हाम्रो साकार होस् भन्ने चाहिँ भगवान्प्रति एकदम प्रार्थना गर्दछु।
एकदमै एकदमै। अब यो मनमोहक दृश्यमा हाम्रो यात्रा अगाडि बढिराखेको छ। यो बाटो हेर्दाखेरि यो वरिपरिको बोट वृक्षहरूले हाम्रो मन हरण गरिराखेको छ। हामी साह्रै आनन्दित छौँ। शब्दमा त कति व्यक्त गरेर सक्दै सकिन्न होइन दाइ?
हजुर हजुर
र हाम्रो कान्छा दाइ पनि आज साह्रै प्रफुल्ल हुनुहुन्छ यस्तो सुन्दर यति राम्रो ठाउँमा यात्रा गर्न पाउँदाखेरि। तर तपाईँको बेग चाहिँ मलाई खतरै लाग्यो, तपाईँको स्पिड कहिले थाक्नुहुन्न रहेछ। यत्रो वर्ष अमेरिका बस्नुभयो।
हजुर, पहिला अब म चाहिँ अब तपाईँको लगभग अमेरिका बसेको 22 वर्ष भयो र चाहिँ नि मलाई मेरो गाउँ र चाहिँ जुन सानोमा चौरीगोठमा बसेको याद चाहिँ जहिले पनि म रात दिन प्रत्येक दिन एकचोटि सम्झिरहेको हुन्छु।
हो
गाउँठाउँ र मेरो दाजुभाइ बाबुआमा सबै इष्टमित्रहरूलाई चाहिँ मैले सम्झिरहेको हुन्छु। ठाउँलाई म यो केही गर्नु पाए राम्रो हुन्थ्यो, गर्नुपर्छ भन्ने चाहिँ मेरो सोचहरू आइरहन्थ्यो।
ओके। अब पलाती झ्याङथाङ हामी आइयो।
यो हामी पलाती झ्याङ्दा आइपुगे।
अब साह्रै सुन्दर ठाउँ आयो। अब अलिकति यसको बारेमा हामी सुनौँ। यो चाहिँ गोठालाहरूले राख्दो रहेछ होइन, चढाउँदो रहेछ चौरी गोठालाहरूले।
हजुर हजुर, यो वर्षमा हामीले एकचोटि चाहिँ यो चाहिँ हाम्रो यो पूजा गरिन्छ। पूजा चाहिँ तपाईँको कस्तो खालको भने यो सबै हामीले चाहिँ यो सिप्ता भन्ने हुन्छ होइन, यहाँको चाहिँ सिमी भूमिहरूलाई राम्रो होस् होइन, राम्रो गरेर हामीलाई चाहिँ चौरीहरूलाई राम्रो दुख बिमार नहोस् भनेर चाहिँ चौरीहरू अलिकति बढाइदिनुपर्छ भनेर चाहिँ शक्ति भनेर पहिला हामीले चाहिँ यो यहाँ घिउको चाहिँ सबै चौरीकै घिउको सबै चौरी बनाएर हामीले चाहिँ
त्यही समयमा 7वटा घाम लाग्दाखेरि पग्लिएर यो ढुङ्गाहरू चाहिँ यस्तो भएको हो भन्ने किंवदन्ती पनि रहेको।
चढाउने।
प्रत्येक वर्ष पूजा गर्ने चढाउने चाहिँ हामीले यहाँ गरिन्छ।
त अब हामी फलाथी झ्याङथाङबाट तलतिर तुरुमथलीतिर हेरिराखेका छौँ।
हजुर, यो चाहिँ कर्थली।
कर्तली देखियो,
हजुर, यो चाहिँ नि थला डाँडा भन्छ, त्यो तल चाहिँ देख्ने ज्यामखर।
भोटेकोसी देखिराखेको छ।
हजुर, यो तल चाहिँ हजुर भोटेकोसी, यहाँबाट चाहिँ तल तपाईँको लामी डाँडा र चाहिँ धुलखेल पाँचखाल के अरे बनेपासम्म देखिन्छ।
हो, यहाँ पहिला कुनै बेला तपाईँहरूको चौरी खर्क पनि थियो।
हजुर हजुर, यहाँ चाहिँ त्यो काकाहरू मेरो हाम्रो गाउँको सबैको मेमे बाजेहरूको चाहिँ नि अरू दाजुभाइहरूको गाउँ चौरीगोठहरू बस्ने र हाम्रो चाहिँ मेरो चाहिँ चौरीगोठ बस्ने अलिकति पर डाँडामा उतापट्टि छ। अहिले तपाईँलाई देखाउँछु।
हुन्छ, ओके। हामी कालिन्चोकलाई नजिकबाट देखाइराखेका छौँ।
कालिन्चोकको डाँडा। हजुर, यो त्यो बिचको चाहिँ कुरी।
कुरी पनि देखियो।
हजुर
अब अलिकति हामी के कुरा बुझौँ भने यो तलाउको बारे बताइदिनुहोस् एकदमै।
हजुर, यो चाहिँ पहिला उहिले चाहिँ जिजु बाजेको कुरा अनुसार चाहिँ यो द्रुमथलीपट्टि बग्ने खोला चाहिँ नि यो सानो पानी एकदमै राम्रो मिठो पानी भएको। अनि पछि चाहिँ यहाँ सुत्केरी आइमाईले चाहिँ बच्चाको चाहिँ नि एउटा त्यो फोहोर पानी के अरे फोहोर कपडाहरू धोएको कारणले गर्दाखेरि चाहिँ उता टिबेटपट्टि चाहिँ पानी बगेर गएको भनेर चाहिँ भनिन्छ होइन। किंवदन्ती चाहिँ त्यो छ, तर हामीले त्यो देख्न सकिन्छौँ। र चाहिँ नि तल पानी बग्ने चाहिँ हाम्रो ढुङ्गा चाहिँ बगेको त्यो चाहिँ नि पानीको खोलहरू चाहिँ छ होइन, त्यो चाहिँ सत्य हो रहेछ। अनि पहिला चाहिँ तपाईँको सेतो हाँस पनि भएको, अनि त्यो सेतो हाँस चाहिँ पछि गएर उडेर भयाउली भन्ने मेरो चाहिँ नि ससुराली टोल गाउँ हो, र चाहिँ नि मेरो मावली गाउँ पनि हो। र चाहिँ नि बाह्रविसे नगरपालिका वार्ड नम्बर मेरो विषयमा वार्ड नम्बर 7 नै पर्छ होला मान्द्रामा। अहिले चाहिँ एकदमै पर्यटकीय क्षेत्र बनाउनु भएको छ अरे। त्यहाँ चाहिँ उडेर गएको। अब वर्षाको टाइममा चाहिँ कहिले काहीँ एक दुई पटक आउँछ भन्ने चाहिँ सुनेको। त्यहाँ चाहिँ अहिले त्यहाँ हाँस चाहिँ त्यहाँ गएको छ भन्ने चाहिँ। हजुर
द्रुमथली कति सुन्दर देखियो होइन, कर्थली काभ्रे कति सुन्दर देखियो है।
हजुर, द्रुमथली, करथली, काभ्रे, बुदिप, भगरे होइन। हजुर, धेरै राम्रो छ।
आहा, ल पलाथी झ्याङथाङबाट देखिएको दृश्य र यो वरिपरि होइन।
हजुर, वरिपरि यो चाहिँ खड्काहरू, हामी चौरीगोठ बस्ने यो खड्काहरू हो।
साह्रै दामी कान्छ दाइ,
धेरै धेरै एकदमै एकदमै तपाईँको हजुर, यो चाहिँ उताबाट बाह्रविसे यो थला डाँडा हुँदै चाहिँ नि यो सानो झ्याङदाङ हुँदै चाहिँ तपाईँको यो चाहिँ पलाती झ्याङदाङ, अरू मारिमी झ्याङदाङ, माथि टकटकसम्म त्यो ठेङसङको अलिकतिपट्टि बिचमा पुगेछ भन्ने चाहिँ कुरो सुन्यो।
बडो दामी। अब यो बाटो आएको चाहिँ बाह्र विषयबाट होइन यो। अब हामी वरिपरि घुम्ने क्रम भइराखेको छ। यति बेला चाहिँ हामी घुमिराखेका छौँ, वरिपरिको दृश्यहरू तल माथि वारिपारी हेरिराखेका छौँ। चिसो चिसो हावा र फोटो सेसन हामीले गरिसकेका छौँ। र अब यो तलाउको बारेमा पनि हामीले जानकारी गराइसक्यौँ, यसको एउटा हिस्ट्री खण्ड हामीले बताइसक्यौँ तपाईँलाई।
बिचमा 100% प्योर नि हो त पानी। यो हो नि जिन्दगीको मजा।
जिन्दगी भनेको त।
उता हेर्नुहोस्, प्योर दुध र त्यहाँ केमिकल आयो।
यो चौरी गोठ चाहिँ कसको खास?
यो चौरी गोठ चाहिँ मेरो काकाको आउको हो, चाहिँ नि आउको छोरीको छोरी ज्वाइँको, र चाहिँ मेरो चाहिँ बहिनी ज्वाइँ, मेरो बहिनी ज्वाइँ पऱ्यो।
दुईजना मात्रै बस्नुहुँदो रहेछ।
हजुर, बहिनी चाहिँ अब म खासा बसेँ 9 वर्ष, अमेरिका गएँ 22 वर्ष भयो, अनि अब 30-31 वर्ष भयो। बहिनी चाहिँ अब अहिले भर्खर अब 35-36 भनेपछि बहिनी त्यति 2-3 वर्ष नचिन्ने मलाई चाहिँ को हो भनेर चाहिँ भन्दै थियो। अनि पछि अनि म चाहिँ फलाना हो भनिसकेपछि बहिनीले चाहिँ त्यसपछि म चाहिँ मात्रै चिन्यो।
हजुर,
दिदी धेरै वर्षपछि दिदीभाइको भेट पनि भयो।
भेट भयो,
हजुर, यहाँ चाहिँ अब दुध तताएर खाने
उपलब्ध गराउनु हुने
कार्यक्रम पनि भयो।
भइरहेछ।
उहाँलाई पनि हामी
तर यो जङ्गलको बिचमा, यत्रो घनघोर जङ्गलको बिचमा है, बाघ भालु यताउताले दुःख चाहिँ नदिँदो रहेछ।
हजुर हजुर, त्यति दिँदैन। यो ठाउँको नाम चाहिँ डुवाङ भन्छ। यो जुन बाहिर पाइपमा पानी ल्याएको छ चाहिँ यो चाहिँ छमकङ भन्ने ठाउँबाट पहिला चाहिँ तपाईँको लामा गुरुहरूले पानी नगएको ठाउँमा चाहिँ एउटा छम भनेर तपाईँको प्रार्थना गरेर चाहिँ
चक्कुले हानेर।
चक्कुले छुरीले हानेर चाहिँ थुर्मी थुर के अरे चाहिँ तपाईँ दोर्जे भन्छ, त्यसले हानेर चाहिँ पानी निकालेको ठाउँबाट यो त्यो पानी चाहिँ एकदमै राम्रो पानी झिलप हुन्छ भन्ने एउटा चाहिँ नि अब फ्रेस राम्रो हो भनेर भन्ने गरिन्छ। र चाहिँ यो पानी चाहिँ पाइपबाट ल्याउनु भएको रहेछ, एकदमै मिठो छ। यो पानी मैले लगभग 2 लिटर चाहिँ पिएँ।
मैले पनि 1 लिटर जति पियो।
हजुर
र अब चौरीको दुध खाने काम हामी सबै होइन, जिब्रो पड्काइ पड्काइ
चाहिँ हामीले खान पाउँछौँ, नत्र त कहाँ पाउनु सहरमा यस्तो चिज?
हजुर, दुध
चौरीको दुध पिउने कार्यक्रम।
सहरमा यस्तो चिज पाइन्छ?
तर
के के मिलाएर, के पाउडर मिसाएर, के जाने मिसाएर मान्छेको धर्म छैन।
दुध पनि टेस्टी, प्रोटिन बढी नै हुँदो रहेछ।
अब यस्तो प्योर खाना यहाँ आउनुपर्छ।
एकदमै।
हेर्नुहोस्, यो ठाउँ आउनुहोस्, यहाँको लोकल चिजहरू खानुहोस्, यहाँ बस्नुहोस्।
अब फेरि अब दुध खाइसकेपछि अब हाम्रो अलिकति स्टामिना पनि बढ्यो। अब लोप्साङजी निकै थाक्नु भएको अवस्था छ होइन।
हजुर, सोधिरहेको छु भाइ।
अब हामी यो जङ्गलको बिचबाट फेरि हाम्रो यात्रा चाहिँ फोतेङतर्फ झर्दैछौँ हामी।
हजुर हजुर, फोथेङ तल दुरुमथली, फोथेङ दुरुमथली हुँदै।
दुरुमथली हामी झर्दैछौँ।
हजुर
तर ठाडै हो, यो उकालोमा त तपाईँहरूले धेरैचोटि पिठो बोकेर उकाली ओह्राली गर्नुभएको यादहरू तपाईँले त ताजै भयो होला।
यो तपाईँको यो ठाउँ पहिलाको याद गर्दाखेरि एकदमै मलाई एकदम खुसी लाग्छ क्या। त्यतिखेरको चाहिँ नि तपाईँको लाई खुवाइ भनौँ होइन, देश गुनाको भेष भने जस्तै त्यतिसम्म आनन्द कि केही पिरहरू पनि थिएन। तपाईँको चाहिँ केही उ नै छैन, एकदमै अब आफ्नो गोठ छ, आफ्नो घर छ, तपाईँको के सामान लानुपर्ने र लिनुपर्ने हो चाहिँ लिएर हिँड्दा र हिँडडुल गर्दाखेरि एकदमै खुसी आनन्द अनुभव।
यो जङ्गलको प्रत्येक रुख तपाईँ नचारेको पनि छैन होइन, घाँस काट्नलाई।
हजुर हजुर
ओके, हामी फोतेङ आइपुग्यौँ हाम्रो निमाको होटलमा होइन।
हजुर हजुर, निमा भानिजको अन्त मेरो दिदी।
नमस्कार दर्शकहरू, यहाँलाई स्वागत छ। उपस्थित छु म दीपक। यति बेला हामी सिन्धुपाल्चोक बाह्रविसे वडा नम्बर 2 च्याङथाङमा आइपुगेका छौँ र यो अत्यन्त पर्यटकीय गन्तव्य हो। हामी यहाँ आइसकेपछि यो ठाउँ हेर्दा
विषयमा चाहिँ अब तपाईँको बाह्रविसे नगरपालिकाले अहिले जुन स्थानीय सरकार भइसकेपछि अब अहिले चाहिँ बजेट बढेर अहिले रोड ल्याएको त तपाईँले देख्नुभयो होइन। अब हाम्रो भनाइ चाहिँ अब यता यो चाहिँ उताबाट प्लान चाहिँ अब यता फोतेङबाट दुरुमथली हुँदै फोतेङ आयो भने चाहिँ हामीलाई नजिक पर्ने र चाहिँ यो झ्याङथाङ चाहिँ पहिला उहिलेदेखि नै हाम्रो चाहिँ नि दिजुबाजेहरूले चाहिँ नि अब यो ओकालेर बसेको ठाउँलाई चाहिँ अब तपाईँले कसरी कसरी हामीले चाहिँ नि एउटा पर्यटकीय स्थल बनाउने भन्ने कुराहरूमा चाहिँ हामी लागि परेको हुन्छौँ, लागि परेको छ। र अब त्यही पहलहरू त भइरहेको छ। पहिला पनि मैले नसुनेको होइन, यो रोडै नआउँदाखेरि पनि पहिला यहाँ टावर राख्ने जापानिज मान्छेहरू नै आउने धेरै पर्यटकहरू आइसक्यो, आएको पनि हो। र चाहिँ हाम्रो स्थानीयवासीहरूले चाहिँ हाम्रो यो चाहिँ नि अब चौरी गोठ थियो, तपाईँ अहिले पनि देख्न सक्नुहुन्न। र चाहिँ नि पहिला योभन्दा 10-20 वर्ष पहिला चाहिँ हाम्रो यहाँ चाहिँ 30-40 गोठ चौरी गोठ थियो। र चाहिँ त्यतिखेर अब हामीले 10 वर्षभन्दा पहिला चाहिँ अनि हाम्रो काकाहरू यताउता दाजुभाइ काकाहरूले चाहिँ यहाँ अब फेरि विदेशीहरू आयो भने फेरि हाम्रो चौरी गोठ राख्ने ठाउँ चाहिँ हुँदैन भन्ने चाहिँ त्यो हो। अब अहिले आएर चाहिँ अब चौरी गोठ हामीसँग त्यति छैन र चाहिँ अब चाहिँ यसले चाहिँ पर्यटकीय क्षेत्र बनाउनुपर्छ भन्ने चाहिँ हाम्रो गाउँले दाजुभाइहरूको सबैको चाहिँ योजना।
यो पछाडि परेको छ नि त, अब जनताहरूले उ गर्नु पऱ्यो होइन, जनताहरूले सबैले जुट भएर चाहिँ उ गर्नु सक्यो भने ऊ हुनसक्छ।
हाम्रै दुरुमथलीको मान्छेहरूको चाहिँ समिति भएको र त्यसैले चर्चिराखेको ठाउँ भएको हुनाले त्यही दुरुमथली फतेङ हुँदै डोगाङ हुँदै त्यहाँबाट चाहिँ पन्डुबा भन्ने एउटा चाहिँ त्यहाँ हाम्रो छमगाङ भन्ने छ।
डोहाङ पन्डुबा हुँदै
पहिला चाहिँ अब लामाहरू ठुलो ठुलो चाहिँ लामाहरू आएर चाहिँ त्यहाँ चाहिँ ध्यान गरेको ठाउँ रे, छम बसेको ठाउँ रे, त्यस्तो एउटा अलिकति चाहिँ किंवदन्तीहरू भएको ठाउँ, अलिकति ऐतिहासिक ठाउँहरू जसलाई चाहिँ विकास र प्रवर्धन गर्न सकेको छैन, प्रचार प्रसार गर्न सकेको छैन, त्यो ठाउँहरूलाई छुवाउँदै यहाँसम्म मोटर बाटो ल्याउने हो भने यो एउटा विकल्पको लागि यो एउटा मोटर बाटो भइहाल्यो।
छमगाउँ छम बस्यो।
र यो चाहिँ तपाईँको बाह्रविसे 4बाट सिधै आउने बाटो भयो। अर्को चाहिँ बाह्रविसे 2को चाहिँ दुरुमथली हुँदै फतेङ हुँदै आउने बाटो, दुईवटा बाटो चाहिँ यो भयो भने यहाँ चाहिँ कमसेकम पर्यटक, आन्तरिक पर्यटक र बाह्य पर्यटकहरूलाई कमसेकम वान नाइटसम्म यहाँ चाहिँ बस्ने व्यवस्था भयो।
अलिक राम्रो ठाउँ भयो, जस्तै भनौँ न यहाँ अलिक हेर्दा दृश्यहरू अलिक तलबाट हामी जति पनि मान्छे आउँछ नि यहाँ आएर जति यहाँ बसेर आनन्द फिल हुने ठाउँ, सुन्दर ठाउँलाई।
यो चिनबाट आउने सामान सायद आयात सामानहरू समेत पनि यही बाटो हुँदै जाने भइसकेपछि गाउँको इज्जत पनि रहने, यो आफ्नो जिल्लाको इज्जत भयो। रोजगारीको व्यवस्था नेपालहरू देखोस्, दुनियाँ अन्तबाट आउने पर्यटकहरू भित्राउन सकोस्, त्यही मलाई आशा लाग्छ सर, त्यो खुसी लाग्छ।
हजुर, हस्।
र यो भन्दाखेरि हेर पहिले पहिले अब सात धाम लाग्थ्यो अरे बिलियाको ढुङ्गाहरू भन्ने कुराहरू अहिले मूर्ति जस्तो गरी बस्नु भएको छ सर। हेर्नुहोस् त, यस्तो हामी जस्तो केटाहरू अहिले जाडो भएर चाहिँ हामी घुम्न लागेको हो, नत्र भने त अहिले गरम छ भने हामी जहाँ नै घुम्नु मन लागेको छ, आफूलाई कति घुम्नु मन लागेको छ भन्नुहोस् त।
अब त्यहाँ पनि जाने पुग्ने होइन।
होइन कस्तो होला त।
अब जे होस् रमाइलो छ यो ठाउँमा। अब त्यही हो।
त यसरी चाहिँ हामीले लगभग 6 घन्टाको पैदल यात्रा आजलाई पुरा गरेका छौँ।
हजुर।
समग्रमा आजको यात्रा यो विशेष गरेर टुरिज्म विकासको लागि, पर्यटन विकासको लागि पनि हाम्रो यो यात्रा हो र यो 5-6 घन्टासम्मको यो यात्रामा तपाईँले सबै कुराहरू बताइदिनु भयो। हामी तपाईँप्रति हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छौँ।
तपाईँ लगायत किशोरजी र दिया मिडिया दिपकजी, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। दुःख गर्नुभयो, यहाँसम्म आइदिनु भयो, त्यसको लागि फेरि पनि तपाईँलाई दुइटालाई धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।